प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तासमिकरण परिवर्तन हुन्छ कि भनेर आशंका नगर्न आग्रह गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा उहाँले सत्तासमीकरण तलमाथि हुने कुरामा ढुक्क हुन पार्टीका सांसदहरूलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्री दाहालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफूसँग सल्लाह गरेर नै काङ्ग्रेसको बैठकमा सहभागी हुनुभएको बैठकलाई जानकारी गराउनु भएको प्रधानमन्त्री दाहालको भनाई उद्धृत गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्री दाहालले आफूले पनि काङ्ग्रेस नेतृत्वसँग भेट्ने गरेको उल्लेख गर्दै त्यस्ता भेटहरूमा कुनै दोधार नहुन भनेर आपसी छलफल गरेर मात्रै जाने गरेको पनि बताउनुभयो।
कोही कतै जाँदा सुन्दा ठिकै हुने हुन्छ, हाम्रो समीकरणमा अहिले कतै केही हुँदैन, कहीँ केही हुँदैन, तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोला भनेर उहाँले यो जवाफ दिनुभयो। तपाईँले भन्नु खोज्नु भएको जुन विषयवस्तु छ, प्रश्न पनि उठेको थियो, मिडियाहरूमा पनि कुरा आएको छ, यो के हो भनेर। फेरि उहाँले के भन्नुभएको थियो भनेर भन्दा, जानुभन्दा अगाडि हामी राजनीतिक तहमा कहीँ कुरा गर्न जानु पर्यो भने कन्फ्युज नहोस् भनेर चाहिँ एक आपसमा सल्लाह गरेरै जान्छौँ, त्यहाँ सल्लाह भएरै चाहिँ जानुहुन्छ।
यस्तै सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसदहरूले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। पार्टीका सांसदहरूले देशको अर्थव्यवस्था, राजनीतिक अवस्था, सत्तासमीकरणलाई समेत ख्याल गरेर आएकाले त्यसको कार्यान्वयनमा जोड गरेर जानुपर्छ भन्ने सुझाव बैठकमा दिनुभएको प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो।